नमस्कार, एसके लाइभमा यहाँलाई स्वागत छ। तपाईहरुको साथमा छु म आनन्द छेत्री। प्रस्तुत छ आजका प्रमुख समाचारहरू। देशका विभिन्न ठाउँहरूमा मुस्लिम समुदायले पालन गरे बकरिद पर्व। गोरामुमोद्वारा डागोपाप एकट डे पालन। भारतीय महिला सुटर राही सार्नोबत एसियन गेम्सको 25 मिटर पिस्तोल इभेन्ट्समा गोल्ड मेडल हत्याउन सफल। अब समाचार विस्तारमा। सन् 1988 को 22 अगस्तको दिन दार्जिलिङ गोर्खा पार्वत्य परिषदको चुक्ति भएको थियो भने त्यस चुक्ति दिवसलाई एकट डेको रूपमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चाले वर्षैपिच्छे पालन गर्दै आइरहेको छ। बुधबार 22 अगस्तको दिन पनि यता कालिम्पोङमा गोरामुमोले एकट डेलाई पालन गर्दै जनसाधारणमा मिठाई वितरण गर्यो।
21 वर्षसम्म दार्जिलिङ पहाडमा सञ्चालन भएको दार्जिलिङ गोर्खा पार्वत्य परिषदलाई लिएर केन्द्रमा त्रिपक्षीय सम्झौता भएको थियो भने यसलाई पार्टीले ठूलो उपलब्धि मानी वर्षैपिच्छे यसरी एकट डे पालन गरिएको गोरामुमो नेता सेबास्टिन प्रधानले जानकारी दिएका छन्। कालिम्पोङ जिल्लाका विभिन्न ठाउँहरूमा गोरामुमोले बुधबार 22 अगस्तको दिन एकट डे पालन गरेको तिनले बताए।
अर्कोतिर सिक्किमको राजधानी गान्तोकको जामा मस्जिदमा पनि बुधबार मुस्लिम समुदायकाहरूले बलिदान पर्व बकरिद हर्षोल्लासको साथमा पालन गर्यो। आफ्नो कर्तव्य निर्वाह गर्ने अनि अल्लाहप्रति आफ्नो विश्वासलाई कायम राख्ने पर्व बकरिदको अवसरमा जामा मस्जिदमा गान्तोक वरिपरिका मुस्लिम समुदायका मानिसहरूको व्यापक उपस्थिति रहेको देखियो।
उक्त कार्यक्रममा इमामले सिक्किम र भारत तथा विश्व शान्ति कामनाको प्रार्थना गरेको तथा नवाज पाठ गरेको जनाए। यसबाहेक विभिन्न चरणमा नवाज पाठ गरेको तथा एक अर्कालाई बकरिदको बधाई तथा शुभकामना दिएर उक्त पर्व मनाएको बताएको छ।
राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा कुचबिहारमा तृणमूल कंग्रेसको नयाँ कोर कमिटी गठन गरियो। उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोष उक्त कमिटीका चेयरम्यान नियुक्त भएका छन्।
मुख्यमन्त्री ममता ब्यानर्जीको निर्देशमा कुचबिहारमा तृणमूल कंग्रेसको नयाँ कोर कमिटी बुधबार उत्तर बंगाल विकास मन्त्री रविन्द्रनाथ घोषको कार्यालयमा सम्पन्न भयो। उक्त नयाँ कमिटीमा रविन्द्रनाथ घोष बाहेक सदस्यहरूको रूपमा वन मन्त्री विनय कृष्ण बर्मन, दिनहटाका विधायक उदयन गुहा तथा शीतलकुची विधायक हितेन बर्मन आदि सामेल रहेका छन्। उक्त बैठकपछि मन्त्री रविन्द्रनाथ घोषले फरवर्ड ब्लकबाट तृणमूलमा सामेल भएका परेश अधिकारीहरूलाई जिल्लाका उपसभापति बनाउने घोषणा गरे।
শ্রীমতী মমতা ব্যানার্জির নির্দেশে কুচবিহার জেলায় চারজনকে নিয়ে একটা নতুন কোর কমিটি তিনি করে দিয়েছেন। তার প্রথম সভা আজকে হলো। এই কমিটির চেয়ারম্যান হিসাবে আমাকেই রেখেছেন, আর সদস্য হিসাবে মাননীয় বনমন্ত্রী বিনয়কৃষ্ণ বর্মন, মাননীয় বিধায়ক উদয়ন গুহ, মাননীয় বিধায়ক হিতেন বর্মন, চারজন।
अर्कोतिर सिक्किमको एकमात्र जीवनरेखा राष्ट्रिय मार्ग 10 पहिरोको कारण बुधबार बिहानदेखि यातायात ठप्प बन्यो। गान्तोकदेखि 32 माइल टाढा 32 नम्बर क्षेत्रमा आएको पहिरोको कारण बुधबार बिहानैदेखि राजमार्ग बन्द अवस्थामा रहेको देखियो।
उक्त पहिरोले गर्दा राज्य बाहिर जाने अधिकांश वाहनहरू गान्तोकमै फर्किन बाध्य बनेको छ। घटनाको जानकारी पाएर स्थानीय पुलिस प्रशासन घटनास्थलमा पुगेर ट्राफिक व्यवस्थामा सुधार ल्याउने प्रयास गरेको बताइएको छ। अर्कोतिर जेसिबीको सहायताले सडकमा थुप्रिएको माटो र ढुङ्गा हटाउने कार्य भइरहेको तथा चाँडै यातायात सुचारू हुने पुलिस सूत्रले जनाएको छ।
विश्व धरोहरको सूचीमा सामेल रहेको दार्जिलिङ हिमालयन रेलवे अर्थात् डीएचआरको सिलगढी स्थित पुरानो रेलवे स्टेसन अनि यसका वरिपरिका क्षेत्रहरूमा जताततै फोहोर मैला फ्याँकिनको साथै दुर्गन्धित अवस्थामा पुगेको छ। यसैले सिलगढीको पुरानो रेलवे स्टेसनको गरिमालाई पुनः 100 दिनभित्रमा फर्काइ ल्याउने साथै साफसुग्घर गर्ने दायित्व एसके लाइभले लिएको छ।
उक्त स्टेसन परिसरको सरसफाई कार्यको आरम्भसँगै स्वतन्त्रता दिवस कार्यक्रम एसके लाइभको आयोजनामा गत 15 अगस्तको दिनमै भव्य रूपमा गरिएको थियो। रेलवे स्टेसनको सफाई गर्नका लागि सिलगढी नगर निगमको तर्फबाट पनि हरियो सङ्केत तथा सहयोग हुन जरुरी रहेको कुरालाई ध्यानमा राखेर एसके लाइभ च्यानलका एउटा प्रतिनिधि टोलीले नगर निगमका चेयरम्यान लगायत वार्ड काउन्सिलरलाई भेटेर अगावै यसबारे अवगत गराइसकेको छ। उक्त भेट अवधि सिलगढी नगर निगमका चेयरम्यान तथा वार्ड काउन्सिलरले एसके लाइभ लाइभको यस पहललाई स्वागत जनाउँदै प्रतिनिधि टोलीलाई उक्त सबै अभियानमा भरपूर सहयोग पुर्याउनका साथै स्टेसन परिसर क्षेत्रमा मोट 13वटा मैला कुचेला फ्याँक्ने ठूलो डस्टबिन जडान गरिदिने वचन दिएका थिए। हालसम्म पनि नगर निगमको तर्फबाट कुनै डस्टबिन त्यस क्षेत्रमा जडान नगरिएकोले गर्दा सरसफाई कार्यमा असुविधा भइरहेको बताइएको छ। तथापि यसलाई लिएर एसके लाइभ प्रतिनिधिले एसएमसीका चेयरम्यान एवं वार्ड काउन्सिलरसँग भेटेर जान्न चाहँदा तिनले अब आउँदो दिनकै अधीनमै ती डस्टबिनहरू उपलब्ध गराइदिने वचन दिएका छन्। यसैले अब सिलगढीको पुरानो रेलवे स्टेसन तथा यसको परिसरलाई सफाई कार्य अब द्रुत गतिमा चल्ने एसके लाइभका सीएमडी राकेश सोमानीले जानकारी दिएका छन्। तिनले अझ बताएअनुसार सफाई अभियानको पहललाई अगावै घोषणा गरेको निर्धारित समय 100 दिनसम्म निश्चित रूपले पूरा गर्ने बारे एसके लाइभ कटिबद्ध रहेको छ।
अर्कोतिर अलिपुरद्वार महकुमा आइएनई परिसेवा समितिको आयोजनामा चुवापाडा ग्राम पञ्चायत कार्यालयमा एउटा सचेतना शिविर सम्पन्न भयो।
आइनी सुविधाहरूको उपयोग कसरी गर्न पर्ने तथा कुन कुन क्षेत्रमा कानुनी सुविधा पाउन कसरी आवेदन गर्नुपर्ने भन्नेबारे अलिपुरद्वार आइन परिसेवा समितिको आयोजनामा उक्त शिविरमा विस्तृत जानकारी गराइयो। यस अवसरमा अलिपुरद्वार अतिरिक्त सेसन जज गोपालचन्द्र कर्मकार लगायत समितिका अधिकारीहरू र चुवापाडा ग्राम पञ्चायत सचिव प्रदीप दे आदिको उपस्थिति रहेको थियो। शिविरमा चुवापाडा ग्राम पञ्चायत क्षेत्रमा आएका गाउँलेहरूले चिट फन्डमा फँसेको पैसा कसरी पाउने अनि जङ्गली प्राणीको उत्पातमा क्षतिपूर्ति पाउन के गर्नुपर्ने बारेमा प्रश्नहरू सोधेपछि आइन परिसेवा समितिको पक्षबाट विस्तारित रूपमा जानकारी गराइयो। शिविरपछि चुवापाडा ग्राम पञ्चायतमा पनि आइन परिसेवा समितिको सेवा केन्द्रको विधिवत उद्घाटन अतिरिक्त जिल्ला सेसन जज गोपालचन्द्र कर्मकारले गरे।
समाचारको क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको।
This is your chance to kickstart your career in journalism. Without any prior experience, you can join the race to be the best citizen journalist in North Bengal and Sikkim. Shoot your local news and views using a smartphone or a camera and send it to us along with the script at sklivecitizen@gmail.com or WhatsApp us at 7432944774. Monthly, 3 winners will get a free photography, videography or video editing course at SIDVAPS. Please note, do not use this platform for any discriminatory or prejudicial behavior to incite harsh political feelings.
विश्रामपछि अब रहल बाँकी समाचार। भुटानबाट बलुवा ढुङ्गा भरेर आएको 3वटा गाडीलाई सिलगढीको आशीघर मोडमा स्थानीय मानिसहरूले रोकेपछि ती गाडीहरूमाथि प्रतिबन्ध लगाउनु पर्ने प्रशासन समक्ष माग गरेका छन्।
राज्य सरकारको निर्देशपछि गत केही दिनदेखि सिलगढी तथा यसको संलग्न नदीहरूबाट ढुङ्गा बालुवा निकाल्नमाथि रोक लगाइएको छ। सरकारको उक्त पहलपछि ढुङ्गा व्यवसायीसँग सम्बन्धित मानिसहरू तथा श्रमिक पूर्ण रूपमा बेरोजगार बन्न पुगेका छन्। अर्कोतिर यसरी ढुङ्गा र बालुवाले भरिएका गाडीहरू सडकमा भित्रिने गरेको बताइएको छ। स्थानीय मानिसहरूले रातिको समय ढुङ्गा र बालुवाले भरिएका गाडीहरू सहरमा पस्ने गरेको अभियोग लगाउँदै ती गाडीहरूलाई चाँडैभन्दा चाँडै यसरी चल्न बन्द गरिनुपर्ने प्रशासनलाई माग गरेका छन्।
রাতের অন্ধকারে ড্রাইভারদের আমরা ধরেছি, ড্রাইভাররা বলছে প্রত্যেক গাড়ির জন্য আমরা 4000 টাকা করে এখানে সব পুলিশকে ফিটিং করে টাকা দিচ্ছি। হ্যাঁ, আমাদের একটা গাড়ি বেরোলে পরে ধরে নিচ্ছে, আর রাত্রের অন্ধকারে পরে এই বাইরের গাড়িগুলো এসে 4000 টাকা করে পুলিশকে দিয়ে এখানে মাল খালি করছে।
दार्जिलिङ जिल्लाको बिजनबारी क्षेत्र प्लास्टिक जन्य पदार्थले वातावरण दूषित मात्र नभएर यसले गर्दा पहाडमा अनेकौं समस्याहरू भइरहेकोले गर्दा यसबाट छुटकारा पाउन खण्ड विकास कार्यालय पुलबजार बिजनबारी खण्डले एक नौलो तथा उपयोगी कार्यक्रमको घोषणा गर्दै सबैलाई सहयोग गर्ने अपिल गरेको छ।
नौलो कार्यक्रम अनुसार प्लास्टिक भरिएको प्लास्टिकका बोतलहरूको सहयोगमा कन्याश्री क्लब हाउस बनिने भएको छ। कार्यक्रमबारे जानकारी दिँदै खण्ड विकास कार्यालयका अधिकारीले बताएअनुसार हामी अनेकौं प्रकारका प्लास्टिकका प्याकेट भएको वस्तुहरू खाने गर्दछौँ। यसैले दैनिक रूपमा समस्या हुने भएकोले यसलाई जम्मा गरी प्लास्टिकको बोतलमा हालेर पाउचहरू यत्रतत्र पनि हुँदैन, पर्यावरण पनि बाँच्ने गर्दछ। यसको साथै ती भरिएको बोतल प्रत्येक गाउँ गाउँमा जम्मा गरेर खबर गरेमा खण्ड विकास कार्यालय स्वयंले एकत्रित गर्ने समेत तिनले बताएका छन्। खण्ड विकास अधिकारी कौशिक ब्यानर्जीको मुख्य पहलमा भएको उक्त कार्यक्रम बिजनबारी खण्डको 23वटै ग्राम पञ्चायतमा भइरहेको तथा यसले प्लास्टिकजन्य वस्तुहरूको उचित व्यवस्थापन हुने आशा देखिन्छ।
यो जताभावी फैलेर पहिरो जाने डर र पल्युसन बढ्ने डर र तपाईँले अहिले हेरिराख्नु छ ग्लोबल वार्मिङले कस्तो भइरहेको छ र ग्लोबल वार्मिङको कारणले गर्दामा अहिले हामीलाई यहाँ गरम महसुस पनि भइरहेको छ। हजुर। र त्यो ग्लोबल वार्मिङ कसरी हुन्छ भन्दाखेरि तपाईँको ग्लोबल वार्मिङ चाहिँ यी प्याकेट्सहरूद्वारा रिभर्सहरू, लेक्सहरू र ओसियन्सहरू पल्युटेड भएर त्यो पल्युसन माथि इभापोरेट भएर एउटा ग्रिन हाउस इफेक्ट हुन्छ। र त्यसै कारण यो ल्यान्डस्लाइड्स हुने र अरू धेरै थोर, जस्तै कि यो प्लास्टिक जलायो भने ग्रिन हाउस ग्यासेस निक्लिन्छ र त्यो ग्रिन हाउस ग्यासेसले चाहिँ ग्रिन हाउस इफेक्ट भएकोले कारणले गर्दामा चाहिँ ग्लोबल वार्मिङ भइरहेको छ। र त्यो ग्लोबल
अर्कोतिर युवा कवि नरेश कटुवाललाई प्रेम शेर्पा विरोगी स्मृति पुरस्कार प्रदान गरेपछि हाल तिनलाई शुभकामना दिनेहरूको सङ्ख्या दिनहुँ बढिरहेको छ। तिनलाई एक भव्य कार्यक्रम अवधि प्रेम शेर्पा विरोगी स्मृति पुरस्कार लगायत नगद 15,000 रुपियाँ साथै स्मृति चिन्ह प्रदान गरिएको छ। अर्कोतिर डुवर्सका केही जुनियर हाई स्कुलहरूमा शिक्षक शिक्षिकाहरूको अभाव तथा तिनीहरू स्कुल नआएकोले गर्दा हाल बन्द हुने अवस्थामा पुगेको देखिन्छ। सरकारी शिक्षा नीति अनुरूप प्राथमिक तथा उच्च माध्यमिक स्कुलहरूलाई कक्षा 8 सम्म बढोत्तरी गरेर स्थापित गरिएको धेरै जुनियर हाई स्कुलहरू हाल शिक्षकको अभाव एवं नियुक्ति प्रक्रिया नहुनाले ती स्कुलहरू बन्द हुँदै गएको देखा परेको छ।
डुवर्सको विभिन्न ठाउँहरूमा स्थापित जुनियर हाई स्कुल यसरी बन्द हुनाले घर नजिकको स्कुलमा पठन पाठन गर्नदेखि श्रमिक परिवारका नानीहरू वञ्चित हुन परेको तथ्य देखा परेको छ। अलिपुरद्वार जिल्लाभरि नै सर्वाधिक जुनियर हाई स्कुल यसरी बन्द हुनको एकमात्र कारण शिक्षकको अभाव रहेको सम्बन्धित विभागबाट नै जान्नमा आएको छ। अलिपुरद्वार जिल्लाको सर्वबृहत खण्ड कालचिनी ब्लकमा जम्मा 25 वटा जुनियर हाई स्कुल रहेको आँकडाले बताएको छ भने 25 मध्ये हाल 8 वटा जुनियर हाई स्कुलहरू शिक्षकको अभावमा बन्द अवस्थामा छ। रहल 17 वटा स्कुलहरूमा पनि एकजना वा दुईजना भाउचरमा काम गरिरहेको अवकाश प्राप्त शिक्षकहरूको भरमा चलिरहेको देखिन्छ। कालचिनी खण्ड अधीनस्थ राजाभातखावा चियाबारी स्थित जुनियर हाई स्कुल गत 2011 सालमा स्थापित भएपछि भाउचरमा दुईजना शिक्षकको भरमा राम्रै चलिरहेको थियो, तर 2013मा यी शिक्षकहरू पनि 65 वर्ष पुगेर अवकाश ग्रहण गरेपछि अन्य शिक्षकहरूलाई नियुक्ति दिन नसक्दा 2013 सालदेखि उक्त जुनियर हाई स्कुल बन्द भएको छ। स्थानीय गाउँले अभिभावकहरूले नानीहरू पढाउन नछोडे तापनि स्कुलमा शिक्षकहरू नरहेपछि नानीहरू खेल्दै आउने चलन अलिक दिनसम्म चलेको थियो, तर पछि केही उपाय नहुँदा स्कुलको अवकाश प्राप्त शिक्षक रतन दासले धेरै नानीहरूलाई गोडापाडा विधान चन्द्र हिन्दी हाई स्कुलमा भर्ना व्यवस्था मिलाइदिएको अवकाश प्राप्त शिक्षक स्वयं रतन दासले बताएका छन्।
दार्जिलिङ जिल्लाको बिजनबारी क्षेत्र अन्तर्गत पर्ने कैजले रेलिङ समष्टिको यातायातको हिसाबमा दुर्गम गाउँको रूपमा चिनिने अप्पर रमिते भुजेल गाउँ, राई गाउँ अब चाँडै यातायातको हिसाबमा सुगम हुने भएको लगभग निश्चित छ। प्रधानमन्त्री ग्रामीण सडक योजना अन्तर्गत बिजनबारी लोधोमा रोडदेखि राई गाउँसम्म बनिने पक्की बाटोको काम द्रुतगतिमा बढेकोले गाउँलाई सुगमको एउटा कदम बढाउने पक्कापक्की भएको देखिन्छ।
यस अवसरमा वर्षको सपना पूरा हुनको साथै गोजमुमो पार्टी अब पूर्ण रूपमा जनतामुखी भएकोले पहाडको समग्र विकासको लागि परेको पूर्व सभासद तथा वर्तमान केन्द्रीय उपाध्यक्ष गोजमुमो सतीश पोखरेलले जनाए। गाउँलेहरूले भारत स्वतन्त्र भएको यतिका वर्षसम्म पनि कष्टकर जीवन बिताउन बाध्य भएको बताउँदै तिनले सडक निर्माण कार्यमा गुणस्तरीय हुनुपर्ने समेत जोड दिएका छन्। अर्कोतिर कष्टदायी जिन्दगीबाट सधैँको निम्ति छुटकारा पाउने खबरले स्थानीय मानिसहरूले ठूलो राहतको सास फेरेका छन्। बाटोको निर्माणपछि अब साँच्चै यहाँका गाउँलेहरूले स्वाधीनता पाउने पक्का भएको एकजना भुक्तभोगी गाउँलेले बताए। तिनले बताए अनुसार आफूहरूको निम्ति बाटो विकास मात्र नभएर रोजगारको साधन भएको छ। लगभग 3.9 किलोमिटर बनिने उक्त बाटोले लगभग 7 वटा गाउँलेहरू प्रत्यक्ष रूपमा लाभान्वित हुने भएका छन्। गत वर्षको गोर्खाल्यान्ड आन्दोलनभन्दा अगाडि उक्त बाटोको टेन्डर भए तापनि उक्त टेन्डर खारेज भएपछि सनराइज कन्स्ट्रक्सन एन्ड कम्पनी रिम्बिकको टेन्डरमा स्थानीय ठेकेदारहरूले उक्त निर्माणको जिम्मेवारी लिएका छन्। लगभग 2 करोड 10 लाखको लगानीमा उक्त सडकको निर्माण गरिने भएको छ।
अर्कोतिर मेघालयको राजधानी शिलङ नजिक चेरापुन्जीमा आगामी 25 अगस्तको दिन सम्पन्न हुने सोरा म्याराथन दौड प्रतियोगितामा अंशग्रहण गर्न कालिम्पोङको रन विथ रोशनी फाउन्डेसनका 15 सदस्यीय टोली बुधबार कालिम्पोङदेखि मेघालय प्रस्थान गरेको छ।
बुधबार शिलङ प्रस्थान हुन अघि फाउन्डेसनकी संस्थापिका रोशनी राईले बताएअनुसार रोटरी क्लब अफ शिलङद्वारा आयोजित उक्त प्रतियोगितामा 10 किलोमिटर, 21 किलोमिटरको हाफ म्याराथन अनि 42 किलोमिटरको फुल म्याराथन दौड प्रतियोगिताहरू हुने भएको छ भने यी तीनैवटा वर्गमा कालिम्पोङका धावक धाविकाहरूले भाग लिनेछन्।
भारतीय महिला सुटर राही सार्नोबतले 25 मिटर पेस्तोल इभेन्टमा बुधबार गोल्ड मेडल हत्याउन सफल भएकी छिन्। तिनको उक्त जितको साथै हाल सम्पन्न एसियाई खेलमा अहिलेसम्म भारतको मोट पदकहरूको सङ्ख्या पनि 11 पुगेको छ।
जकार्तामा सम्पन्न भइरहेको एसियन गेम्स भारतीय सुटरहरूको उत्कृष्ट प्रदर्शनी लगातार जारी रहेको छ। भारतीय महिला सुटर राही सरनोबतले बुधबार 25 मिटरको पेस्तोल इभेन्टमा थाइल्यान्डकी खेलाडीलाई पराजित गरेर गोल्ड मेडल हत्याउनका साथै पदकहरूको सङ्ख्यामा पनि वृद्धि भएको छ। हाल सम्पन्न एसियन गेम्समा भारतका खेलाडीहरूले मोट चारवटा गोल्ड मेडल, तीनवटा सिल्भर तथा चारवटा ब्रोन्ज मेडल गरेर 11वटा मेडल जितिसकेका छन्।
हवस् त दर्शकवृन्द, अहिलेलाई भने यति नै। बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय, तपाईँको समाचार।